सुरुमा आजको खास खबर। सरकारले जनताकै माग बमोजिम कोरोना संक्रमित बिरामीको उपचार खर्च लिने निर्णय गरिएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको उपचार खर्च लिनेबारे सरकारको पछिल्लो निर्णय नागरिकका लागि एक अवसर रहेको रूपमा पनि व्याख्या गर्नुभयो। नागरिकको संवैधानिक हक र अदालतको फैसलाप्रति संवेदनशील रहेको बताउँदै उहाँले गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्नेहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएको दावी गर्नुभयो। सरकारको निर्णयले आफ्नै खर्चबाट परीक्षण र उपचार खर्च गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क उपचार प्राप्त हुने अवसर दिइएको उहाँले बताउनुभयो।
नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ।
यस्तै मन्त्री ढकालले परिवारले उपचार खर्च बेहोर्न नसक्ने घोषणा गरेमा सरकारले उपचार गर्ने बताउनुभयो। विपन्न भएको स्वयं घोषणा गरे सरकारले उपचार खर्च गर्ने र यसका लागि कसैको सिफारिस नचाहिने बताउनुभएका मन्त्री ढकालले विपन्न भएको स्वयं घोषणा कहाँ र कसरी गर्ने भन्ने बारे चाहिँ केही बताउनु भएन।
आमा बुबा, दिदी बहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज र प्रणालीको व्यवस्था गरिएको छ।
कोरोना संक्रमितले उपचार आफ्नै खर्चमा गर्नुपर्ने र होम आइसोलेसनमा रहेका बेला मृत्यु भए सब व्यवस्थापन आफन्तले गर्नुपर्ने निर्णयले सरकारको चर्को आलोचना भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री भानुभक्त ढकालले आफै उपस्थित भएर स्पष्टीकरण दिनुभएको हो। सो क्रममा उहाँले जनताकै माग बमोजिम कोरोना संक्रमितको उपचार खर्च लिने निर्णय भएको बताउनुभयो। तर सत्तारूढ नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले यो निर्णय फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। लुम्बिनी प्रदेश 1 र गण्डकी सरकारले त संघीय सरकारलाई चुनौती दिँदै कोरोना संक्रमितको निशुल्क उपचार निरन्तर दिने घोषणा गरेका छन्। नेता रघुजी पन्तले सरकारको पछिल्लो निर्णय नेकपाको भावना विपरीत रहेको बताउनुभयो।
सरकार टाट पल्टेको त छैन, सरकारसँग पैसै नभएको अवस्था त होइन। यदि आधारभूत कोरोनाको उपचार पनि गर्न सक्दैन भने सरकारले के गर्न सक्छ? सरकार गरिब जनताका, नेपाली जनताको उपचार गर्ने प्राथमिक दायित्वबाट पन्छन मिल्दैन। यो नेकपाको भावना विपरीत हो।
यस्तै कोरोना भाइरसको संक्रमण भएका बिरामीहरूलाई निशुल्क उपचार नगर्ने सरकारको निर्णयप्रति वरिष्ठ जनस्वास्थ्यविदहरूले पनि आपत्ति जनाएका छन्। सरकारको उक्त निर्णयका विरुद्धमा जनआक्रोश र आलोचना हुनु तर्कपूर्ण र स्वाभाविक भएको पनि उनीहरूको भनाइ छ। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्तले कोरोनाको उपचार आधारभूत र न्यूनतम उपचार भएकोले त्यसलाई सरकारले निशुल्क नै गर्नुपर्नेमा जोड दिनुभयो।
प्रकोपको बीचबाट जुन हामी गुज्रिरहेका छौँ, यतिखेर चाहिँ कोभिडको उपचार भनेको चाहिँ एउटा आधारभूत उपचारको रूपमा चाहिँ यसलाई लिनुपर्छ। जसरी नेपालको संविधान, नेपालको कानुनले आधारभूत स्वास्थ्य सेवा चाहिँ आम नागरिकहरूको हकको रूपमा स्थापित गरेको छ, कोभिडको उपचारलाई पनि हामीले त्यसरी नै लिनुपर्छ भन्ने मलाई लाग्छ। कि हामी सरकारलाई चाहिँ आग्रह गर्छौँ त्यस्तो किसिमको निर्णयहरू फिर्ता ल्याओस्।
संविधानमा सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गरिने उल्लेख छ। सत्तारूढ नेकपाको चुनावी घोषणापत्रमा पनि स्वास्थ्य उपचार निशुल्क गर्ने लेखिएको छ। तर केपी ओली नेतृत्वको वर्तमान सरकारले अहिले कोरोना संक्रमित बिरामीको उपचार निशुल्क नगर्ने घोषणा गरेर एकातिर संविधानको खिल्ली उडाएको छ भने अर्कोतिर जनमतको गहिरो अपमान गरेको छ। कोरोना महामारीको सुरुवाती चरणमा बेसार पानी खान र हाच्छिउँ गरेर भाइरस उडाउन अर्ती दिने प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मौनता झनै खतरनाक बनेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
कर्णाली प्रदेशको विवाद समाधान भएको बालुवाटार स्रोतले औपचारिक दावी गरेको छ। तर खुमलटार स्रोतले भने बालुवाटारमा कुनै निर्णय नभएको र यसबारे प्रदेशले नै निर्णय लिने तर्क गरेको छ। कर्णालीको विवाद समाधानका लागि आज बिहान बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। छलफलमा प्रचण्डले प्रदेशको विवाद प्रदेशबाटै समाधान हुनुपर्ने अडान राखेको उहाँको सचिवालयले जनाएको छ। तर प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने अध्यक्षद्वयको छलफलपछि विवाद समाधान भएको लिखित दावी गर्नुभएको छ। थापाले दुई अध्यक्षबीच चार बुँदे सहमति भएको बताए पनि प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले भने प्रदेशको विवादबारे बालुवाटारमा त्यस्तो कुनै सहमति नभएको बताउनु भएको छ। प्रदेशको विवाद प्रदेशबाटै समाधान गर्नुपर्छ भन्ने अध्यक्ष प्रचण्डले धारणा राख्नु भएको सापकोटाको भनाइ छ। दुई अध्यक्षबीच त्यस्तो कुनै सहमति वा सम्झौता नभएको उहाँले स्पष्ट पार्नु भएको छ। प्रदेशमा देखिएको विवाद प्रदेशबाटै समाधान हुनुपर्छ, केन्द्रले हस्तक्षेप गर्दा राम्रो सन्देश नजाने कार्यकारी अध्यक्ष प्रचण्डको धारणा रहेको उहाँको भनाइरहेको छ। सापकोटाले विज्ञप्ति जारी गरी प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच कर्णालीमा अविश्वासको प्रस्ताव फिर्ता लिने वा खारेज गर्ने र प्रमुख सचेतक सम्बन्धी विषय पनि प्रदेश पार्टी कमिटी र प्रदेश सरकारले नै समाधान गर्न सुझाव दिने सहमति भएको बताउनुभयो। नेपालमा आज थप 3093 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,39,129 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 2108 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 96,609 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,861 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 41,775 रहेको छ भने 4,220 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 8 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 765 पुगेको छ। यस्तै सरकारले कोरोना परीक्षण निशुल्क गरिएको दावी गरिरहेको समयमा पनि 2 लाख भन्दा बढी व्यक्तिहरूले शुल्क तिरेर कोरोना परीक्षण गरिएको पाइएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले 2 लाख भन्दा बढी व्यक्तिहरूले शुल्क तिरेर कोरोना परीक्षण गराएको तथ्याङ्क आज सार्वजनिक गर्नुभएको हो। नेपाली कंग्रेसले कोरोना भाइरसको उपचार गर्दिन नभन्न फेरि पनि सरकारको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कंग्रेसले जनताको उपचार गर्दिन भन्दा जनताले पनि कर तिर्दैन भनेर जवाब फर्काए भने के देशले त्यो धान्न सक्छ भन्ने प्रश्न गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल ट्वीटर मार्फत प्रधानमन्त्री ओलीसँग प्रश्न गर्नुभएको छ। उपचार गर्दिन सरकारले भन्दा जवाफमा जनताले कर तिर्दैन भने कसरी धान्ने सम्माननीय भन्दै प्रधानमन्त्री ओलीलाई मेन्सन गर्दै प्रश्न गर्नुभएको हो। यस्तै कंग्रेस युवा नेता गगन थापाले सभापति शेरबहादुर देउवालाई सांसदबाट भागेको सरकारलाई संसदमै फिर्ता ल्याएर कर्तव्य पूरा गराउन आग्रह गर्नुभएको छ। उहाँले आज सामाजिक सञ्जाल मार्फत सभापति देउवालाई संसदबाट भागेको सरकारलाई संसदमै फिर्ता ल्याएर कर्तव्य पूरा गराउन आग्रह गर्नुभएको हो। राष्ट्रिय मानवाधिकार आयोगले कोभिड-19का बिरामीहरूको उपचार खर्च नबेहोर्ने र होम आइसोलेसनमा मृत्यु हुनेको शव व्यवस्थापन नगर्ने सरकारको निर्णय संविधान विपरीत भएको बताएको छ। आयोगले आज एक विज्ञप्ति जारी गरी संविधान तथा ऐनमा व्यवस्था विपरीत कोभिड-19 जस्तो विश्वव्यापी महामारीबाट आक्रान्त नागरिकको उपचारबाट सरकार पन्छिन नमिल्ने बताएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले जाडो मौसममा कोरोनाको महामारी बढ्ने भएकाले पूर्व तयारी गर्न निर्देशन दिनुभएको छ। मातहतका सबै प्रीतनापतिलाई उहाँले जाडो मौसममा महामारी बढ्ने पूर्वानुमान अनुसार तयारी गर्न निर्देशन दिनुभएको हो। आज सम्पन्न प्रीतनापति समन्वयात्मक बैठकमा उहाँले महामारीको समयमा आफ्नो फौज र तिनका परिवारको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन पनि आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टीको शक्तिशाली संघीय परिषद अध्यक्षमा डाक्टर बाबुराम भट्टराई चयन हुनुभएको छ। हिजो र आज बसेको जसपा कार्यकारिणी समिति बैठकले भट्टराईलाई शक्तिशाली संघीय परिषद अध्यक्षमा चयन गरेको हो। सो परिषद केन्द्रीय समिति भन्दा पनि माथिल्लो निकाय बनेको छ। जसपाको विवाद संशोधन विधान संशोधन गर्दै केन्द्रीय कार्यकारिणी समिति संघीय परिषदको मातहत रहने निर्णय गरेको जसपाका एक नेताले जानकारी गराएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दशैंमा अत्यावश्यक बाहेक बाहिर ननिस्कन जिल्लावासीलाई आग्रह गरेको छ। पछिल्लो समय कोरोनाको हटस्पट बनेको काठमाडौँमा दशैंको समयमा हुने धेरै चहल पहलले महामारी झनै प्रसार हुने भन्दै सचेत हुन अनुरोध गरेको छ।
कैलालीको धनगढी उपमहानगरपालिका 2 को जुगेडा स्थित अस्थायी प्रहरी पोस्टमा कार्यरत प्रहरी सहायक निरीक्षक असै र प्रहरी जवानको हत्या संलग्नमा 7 जनालाई सार्वजनिक गरिएको छ। प्रहरीले आज पत्रकार सम्मेलन गर्दै असै गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न 7 जनालाई सार्वजनिक गरेको हो। यही कार्तिक 7 गतेदेखि बैंकका सबै शाखा 5 दिनका लागि बन्द हुने भएका छन्। नेपाल बैंकर संघले आज सूचना जारी गर्दै दशैं बिदामा कार्तिक 7 गतेदेखि 11 गतेसम्म 5 दिन सबै बैंकका शाखा बन्द रहने जनाएको छ। बैंकका शाखा बन्द भए पनि डिजिटल बैंकिङ सेवा र एटिएम सेवा भने सुचारू रहने संघले जनाएको छ। र विश्वभर कोरोनाको संक्रमणबाट 11,24,535 जनाको मृत्यु भएको छ भने 3,04,12,358 जना निको भएका छन्। यस्तै 4,07,50,942 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्।